LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor Nepal Paryatan Board, Rastriya Banijya Bank, तपाईको आफ्नै bank. Nepal Telecom, Nepal Telecom, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो। Goodwill Finance, Nepal Bank Limited. Production and marketed by Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आदरणीय दर्शक नमस्कार। अतिथि देवो भव। यो हामी पूर्वीय दर्शन मान्नेहरू र यो भूगोलमा बस्नेहरूले अतिथिलाई भगवान मान्दै आएका छौँ। त्यसमा पनि हामी नेपालीहरू अतिथिलाई, जो अतिथि हाम्रो घरमा आउनुहुन्छ उहाँहरूलाई श्रद्धापूर्वक भगवान सोचेर मान्ने गर्छौँ। तिनै अतिथिहरू या अर्थात् पर्यटकहरू, ती पाहुनाहरू, यी चाहिँ मात्रै फगत पाहुनाहरू मात्रै होइनन्, यो समृद्धिको आधार पनि हो। नेपालमा सगरमाथा छ, हिमाल छ, पहाड छ, तराई छ, हामीसँग त्यो खालको वेशभूषा छ, संस्कृति छ। हामी प्रकृतिले नै बनाइदिएका पहाडहरू छन्। यहाँ साहसिक खेलहरूको त्यत्तिकै सम्भावना छ। यहाँ पर्ने हिउँमा हामी आइस हकी खेल्न सक्छौँ, हामी हिमाल चढ्न सक्छौँ, अनगिन्ती खेलहरू खेल्न सक्छौँ। ती साहसिक खेलहरूको कुरा कुनै बेला पर्यटन भन्ने बित्तिकै साहसिक र पर्वतीय कुरा आउँथ्यो, तर आज पर्यटनको परिभाषा बढेको छ। यो पर्यटनको परिभाषा बृहत्तर हुँदै जाँदा हामीसँग भएको साहसिक प्रोडक्टहरूलाई कति बेच्न सकिरहेका छौँ। दुनियाँका ठुल्ठुला जेट प्लेन चढेर आउने, साहसिक खेल खेल्न आउने मान्छेहरूलाई हामीले नेपालमा कति आकर्षित गर्न सकेका छौँ। हाम्रा होटलहरू कस्ता छन्, हाम्रो पूर्वाधार कस्तो छ, हाम्रो पदमार्ग कस्ता छन्, यी र यस्ता विषयमा आज हामी जमेर छलफल गर्नेछौँ। आजको एपिसोडमा हामीले नेपाल पर्यटन बोर्डका सीईओ दीपक जोशी, टानका अध्यक्ष सागर पाण्डे, नाटाका अध्यक्ष कुमारमणि थपलिया, हानका अध्यक्ष विनय शाहलाई प्यानलमा बोलाएका छौँ। आउनुहोस्, सबैलाई स्वागत गरौँ। पर्यटन प्रवर्धनका लागि, पर्यटनको विकासका लागि सरकारले विभिन्न पर्यटन पढाउनको लागि होटल म्यानेजमेन्ट या पर्यटनको विकास र प्रवर्धन पढाउने विभिन्न क्याम्पसहरू पनि खोलेको छ। यसका सन्दर्भमा आज हामीले कुराकानी गर्नुभन्दा अगाडि तिनै क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूसँग पहिले त हामी जोडिन चाहन्छौँ र उहाँहरूलाई केही सवाल गर्न चाहन्छौँ। तपाईँहरू पर्यटन विषय पढिरहनु भएको छ, खास पर्यटन विषय चाहिँ किन पढिरहनु भएको?
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ समीक्षा खतिवडा। म अहिले हाल नाथममा पढ्दैछु र मैले यो बिटिटिएम लिनुको कारण चाहिँ किन भन्दाखेरि मैले पहिले एउटा प्रोग्राम हेरेको थिएँ, त्यसमा चाहिँ पर्यटनमा चाहिँ नेपालमा चाहिँ जताततै पैसा छ र त्यो टिप्न जान्यो भने चाहिँ एकदम सहज र आफ्नो लाइफलाई अगाडि बढाउन सकिन्छ भनेर चाहिँ मैले त्यो इन्टरभ्यू हेरेको थिएँ कि, अनि त्यो अनुसार चाहिँ मैले पर्यटनमा पढेको थिएँ।
हजुर नमस्कार सबैमा, मेरो नाम निमेश गुरुङ। म हाल 6 सेमेस्टरमा अध्ययन गर्दैछु बिटिटिएममा। र मेरो पर्यटन पढ्नुको पछिको चाहिँ म एकदम पहिल्यैबाट नै देशलाई एकदम माया गर्ने व्यक्ति हो र म देशमै केही गर्छु र देशको आर्थिक अवस्थामा सुधार ल्याउँछु र बाहिरबाट पर्यटकहरू भित्र आएर नेपालमा के गर्न चाहन्छु भनेर चाहिँ मैले यो पर्यटक रोजेको। धन्यवाद।
खासमा पर्यटनको भविष्य चाहिँ तपाईँहरू कस्तो देख्नुहुन्छ?
मैले चाहिँ पर्यटनको भविष्य नेपालमा चाहिँ एकदमै धेरै नै देख्छु र यसको सम्भावनाहरू पनि धेरै नै छन् जस्तो लाग्छ मलाई। यसलाई अझ मजाले युटिलाइज गर्ने हो भने चाहिँ नेपाल पर्यटनमा मात्रै भर परेर पनि धेरै इकोनोमिक गतिविधिहरू चाहिँ ल्याउन सक्छ जस्तो लाग्छ।
चारैतिर पैसा छरिएको छ, उडिरहेको छ, तर टिप्न जान्नुपर्छ। यो नेपालमा पर्यटनको माध्यमबाट पैसाहरू टिप्न सकिन्छ, यो मेरो बुझाइ होइन। क्याम्पस पढ्दै गरेका र पर्यटन विषय पढ्दै गरेका विद्यार्थीहरूको बुझाइ हो। यसैका सन्दर्भलाई लिएर आज हामीले चारैजना प्यानलिस्टहरूसँग छलफल गर्नेछौँ, पर्यटनका बारेमा जमेर यसको निष्कर्ष निकाल्नेछौँ। यो छलफल गर्नुभन्दा अगाडि अडियन्सकै भावनालाई समेटेर हामीले एउटा रिपोर्ट बनाएका छौँ। नेपालमा पर्यटनको एउटा इतिहासको सन्दर्भ र पर्यटनको के छ अवस्था, यसका सन्दर्भमा हेरौँ एक रिपोर्ट।
अनेकौं ऋषिमुनिहरूको तपोभूमि, पौराणिक ग्रन्थलेखनको उद्गम भूमि, आयुर्वेदको अनुसन्धान र अभ्यास मात्र नभई बुद्ध र सीताको जन्मभूमि, गुरु पद्मसम्भवले अमरत्व प्राप्त गरेको अमर भूमि, यी सबै भूमि एकै हुन् र त्यो एक भूमि हो हाम्रो नेपाल। सगरमाथाको सर्वोच्च उचाइ मात्र होइन, 8000 मिटरभन्दा माथिका 8 हिमालले सुसज्जित हिमाली भूमि, प्राकृतिक सौन्दर्यको भूमि भनिरहने परेन। यी सबै विशेषताहरूको अन्त्यमा गाँसिने नाम पनि हो हाम्रो नेपाल। पूर्वदेखि पश्चिमसम्म नेपालका विविध वानस्पतिक धरोहरहरूमा विस्तारित अनेकौं राष्ट्रिय निकुञ्जहरूको उपस्थिति विश्व सम्पदाको सूचीमा समेत दर्ज छन्। विश्व सम्पदा सूचीको गौरव पशुपतिनाथ, बौद्ध, स्वयम्भू, चाङ्गुनारायण, काठमाडौँ, भक्तपुर र पाटन दरबार चोक र बाहिर बुद्ध जन्मस्थल लुम्बिनी समेतले बढाएको देश। नेपालका यी विविध विशेषता अनि सौन्दर्य विश्वका लागि सदैव आकर्षण बन्दै आएको छ। यति मात्र होइन, तराईमा हात्ती, बाघ र नेपालमा मात्र पाइने एकसिंगे गैंडाले समेत नेपाललाई विश्वमा चिनाएका छन्। अनेकौं ताल तलैयाका साथै नेपालको जैविक विविधता संसारका लागि नमुना हुन्। नेपालका यतिका धेरै आकर्षणमा रमाउन वास्तवमा पर्यटकहरूको कमी नहुनु पर्ने हो, तर लक्ष्य अनुसारको पर्यटन प्रवर्धन हुन सकिरहेको छैन। कोभिड महामारी पछिको आर्थिक मन्दीले नेपालको पर्यटनलाई बाँकी राखेन। आर्थिक वर्ष 2080-81मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य थियो, तर त्यो लक्ष्य हासिल हुन कठिन देखेर 20 लाखलाई 16 लाखमा झारियो। तर यही 16 लाखको लक्ष्य पनि हासिल हुन सकेन। आर्थिक वर्ष 2079-80मा हवाई र स्थलमार्ग हुँदै 10,14,882 पर्यटक नेपाल भित्रिए। तीमध्येका 1,54,000 हिमाल आरोहण तथा ट्रेकिङमा आएका थिए। 6,34,000 जति बिदा मनाउन नेपाल आएका थिए। उनीहरूको रोजाइमा काठमाडौँ, पोखरा र सौराहा मात्र पर्यो, तर उनीहरूलाई मुक्तिनाथ र लुम्बिनी घुमाउन सकिएन। नेपाल आउने पर्यटकको 15% ट्रेकिङ अर्थात् पदयात्रा तथा पर्वतारोहणले धानिरहेको छ भने 60% भन्दा बढी जंगल सफारी र पर्या पर्यटनले धानेको छ। LIC presents Sadgamaya Season 2, powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ncell.
Sagar sir, तपाईँ टानको अध्यक्ष हो। प्राय पर्यटकहरूको रोजाइ चाहिँ सजिलो ठाउँ मात्रै हुने, यो हाम्रो रिपोर्टले पनि त्यही भन्छ, त्यस्तो देखिन्छ। जस्तो मुक्तिनाथ, लुम्बिनी, अन्य अन्य ठाउँ चाहिँ भएन भन्ने हाम्रो रिपोर्ट त्यो भन्छ। किन यस्तो चाहिँ उनीहरूको रोजाइ त्यहाँ पर्न सकिरहेको छैन?
पहिला कुरा त हामीले के बुझ्नु जरुरी छ भने पर्यटक कुनै पनि पर्यटक चाहिँ कुनै ठाउँमा घुम्न जानको लागि जाँदाखेरि उसले दुई तिनवटा कुरालाई आधार बनाएको हुन्छ। आफ्नो बिदाको समय, अनि त्यहाँको चाहिँ कनेक्टिभिटी, अनि त्यसमा त्यो प्रक्रियामा हुन आउने खर्च। त्यो भएको हुनाले चाहिँ आज 30औँ वर्षसम्म पनि काठमाडौँको तिनवटा सिटी नगरकोट, धुलीखेल, चितवन, पोखरा होइन, अनि त्यसपछि माउन्टेन टुरिज्म, यतिमा मात्रै अहिलेको धेरै दशक हाम्रो पर्यटन चाहिँ घुमिरहेछ होइन। त्यसको एउटै मात्रै कारण के हो भने पूर्वाधार हो। जस्तै हामीले नै रारा पुगेर आउनलाई प्लान बनायौँ भने, विदेशीको कुरा छोडौँ, हामीले नै प्लान बनायो भने
पूर्वाधारका बारेमा अहिले फेरि छलफल गर्छु म। यति ठाउँमा जहाँ जहाँ तपाईँहरूले पर्यटनको चाहिँ गन्तव्य तय गर्नुभएको छ या हामीले प्रचार गरेका छौँ, त्यहाँ चाहिँ पर्यटकहरू घुम्न आउने भए, ती घुम्न आएका पर्यटकहरूका लागि हाम्रा गाइड, हाम्रा भरियाहरूको अवस्था चाहिँ कस्तो छ? तपाईँहरूले चाहिँ त्यो राम्रो सेवा सुविधा दिन सक्नु भएको छ कि छैन?
यस्तो छ। पहिला चाहिँ पर्यटनको अपरेसनै फरक ढङ्गले चल्थ्यो, जस्तै ट्रेकिङको, माउन्टेनरिङको। अहिले पनि माउन्टेनरिङमा चाहिँ छ। अब जस्तै ट्रेकिङमा पछिल्लो समय यो करिब करिब 15-20 वर्ष भयो, हामीले नै के गर्यौँ भने जस्तै पर्यटन चाहिँ भन्यो, तर स्थानीयहरूसित चाहिँ पर्यटन जोडिया थिएन। त्यसले गर्दाखेरि पर्यटन चाहिँ सस्टेनेबल पनि थिएन, रेस्पोन्सिबल पनि थिएन। किनभने हामीले जति पनि पर्यटक लिएर जान्थ्यौँ क्याम्पिङ टेन्टमा सञ्चालन गर्थ्यौँ, यहाँबाट खानादेखि लिएर सबै लजिस्टिक यहाँबाट सप्लाई हुन्थ्यो र हामीले त्यहाँको उत्पादनदेखि लिएर अरू केही पनि त्यहाँको प्रयोग नहुने हुँदाखेरि चाहिँ पर्यटन त्यहाँ जाँदा पनि स्थानीयले चाहिँ पर्यटनको चाहिँ सही रूपमा लाभ लिन सकेको अवस्था थिएन। र अनि पछि चाहिँ बिस्तारै टी हाउसको रूपमा र जस्तै अन्नपूर्णको क्षेत्रलाई हेऱ्यौँ हामीले, एभरेस्टलाई नै हेऱ्यौँ, अहिले त्यहाँ बिरलै क्याम्पिङ ट्रेक हुन्छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ncell.
Kumar sir, यो पर्यटकहरूले मागेको या उनीहरूले चाहिँ नि चाहेको ठाउँ बाहेक यो ठाउँ पनि छ भनेर तपाईँहरूले चाहिँ नि मूलत टिकेटिङ गर्दै गर्दा पर्यटकहरूलाई चाहिँ कतिको रिफर गर्नुहुन्छ, कतिको त्यो क्षेत्रको बारेमा भन्ने गर्नुहुन्छ,
यस्तो पर्यटकको चाहना चाहिँ जहिले पनि सुनेको डेस्टिनेसन नै पहिला जाउँ भन्ने हुन्छ। जस्तो अहिले विश्वमा हाम्रो तिन चारवटा प्रडक्टहरू बढी फेमस छ, जस्तो Everest base camp, Annapurna base camp, Kathmandu Chitwan पोखराको trip, काठमाडौँको हेरिटेज साइटको ट्रिप भन्ने चाहिँ फेमस छ। अब हामीले गर्नुपर्ने चाहिँ कस्तो भने हामीले के गरिरहेको छ भने यस्तो सँगसँगै एक्सटेन्सन सुरुमै हजुरको अहिले बर्दियालाई एक्सटेन्सन गर्न सक्छौँ। जस्तो टाइगरको नम्बर बर्दियामा बढेको छ हाम्रो भनेपछि चितवन आउनेले राइनोज हेर्छ भने टाइगर्स हेर्न तपाईँको बर्दिया जाउँ भनेर हामीले एक्सटेन्सन गर्दै गर्दै त्यसलाई विकास गर्ने हो। पहिल्यै सुरुमा नयाँ डेस्टिनेसनमा मान्छे जान हिचकिचाउँछ, त्यो बारेमा थाहा पनि हुँदैन। नेपालको पर्यटकलाई त्यहाँ जोड्न सक्यो भने पछिल्लो त्यसको इन्फर्मेसन बाहिर जान्छ अनि फेरि बढ्दै बढ्दै जान्छ।
कसरी जोड्नुहुन्छ? जोड्न चाहिँ
अब हामीले के गर्छौँ भने अहिले हामीले चाहिँ सुरुमा हामीसँग प्याकेज कुरा गर्दाखेरि चाहिँ हामीले यो चाहिँ हामीले अहिले चलिरहेको प्याकेजहरू छ, तर this activities can be extended, तपाईँले सब प्लस गर्न सक्नुहुन्छ। जस्तो पोखरामा जानुभयो भने पोखरा त 2 दिनमा सकिन्छ भने पोखरामा नजिकको ट्रेलहरूमा जान सक्नुहुन्छ। तपाईँको त्यहाँको अहिले प्याराग्लाइडिङ सुरु भएको छ, नयाँ एक्टिभिटी आएको छ, तपाईँको अर्को हट एयर बेलुन आएको छ भनेपछि एक्टिभिटीहरूमा हामी थप्दै थप्दै लिएर गएर यसको दिन बढाउने प्रयासमा हामी छौँ। अहिले पछिल्लो समयमा आएको एक्टिभिटीले पनि हामीलाई सपोर्ट पनि भएको छ। पोखराको वरिपरिको एक्टिभिटिजहरू, तपाईँको पर्वतमा बन्जी जम्पिङ सुरु भएपछि त्यसको एक्टिभिटी एक दिन बढेको छ भनेपछि जबसम्म एक्टिभिटिजहरू बढ्छ अनि त्यसपछि हामीले नम्बर अफ डेज बढाउने र त्यो ठाउँमा एक्सेस पुर्याउन सक्छौँ।
र हामीले पनि नेपालभरि नै पर्यटक पुग्छ भनेर विश्वास पनि हामीलाई लाग्दैन।
म विनायक सरसँग जान्छु। 35 लाख जतिलाई तपाईँहरू सेवा दिन सक्छौँ हामी भनेर तपाईँहरू दावा गर्नुहुन्छ, तपाईँहरूसँग 10,000 बेड पनि छन् भन्नुहुन्छ। त्यसो भन्दै गर्दा हाम्रो अहिले चाहिँ नि उहाँहरूले पर्यटक ल्याउनु भयो भने तपाईँहरूले राख्न सक्ने तपाईँहरूको अवस्था चाहिँ कस्तो हो, होटलको अवस्था चाहिँ कस्तो हो? उहाँहरूले ल्याएका पर्यटकहरूलाई सबै तपाईँहरूले राख्न सक्ने अवस्था हो कि होइन? तपाईँहरूले दावा गरे अनुसारकै कुरा हो, के हो अवस्था?
होइन, कुरा त त्यही नै हो। अब के देखिन्छ भन्दाखेरि अब हामी सबैले देखेकै हौँ, यहाँहरूले पनि आफ्नो मिडियाबाट त्यो बाहिर आएकै छ। अब हेर्नुहोस्, हरेक महिना जस्तो ठुल्ठुला तारै होटलहरू, कति त 5 तारे होटलहरू, त्यो पनि विदेशी इन्टरनेसनल चेन होटलहरू नेपालमा आइरहेछ एकपछि अर्को। त्यो त पक्कै पनि इन्टरनेसनल चेन होटलले अब बाह्य विश्वले नेपाललाई विश्वास गरे हो नि त, नेपाली पर्यटनलाई, नेपाललाई, नेपालीलाई, नेपालको अर्थतन्त्रलाई विश्वास गरेर त्यसरी आइरहेछ। त्यो निश्चय पनि राम्रो कुरा हो। त्यसले के देखाउँछ भन्दाखेरि नेपालमा पर्यटनको भविष्य राम्रो छ। जस्तो अघि अब हाम्रो टानका अध्यक्षज्यूले अथवा नाटक अध्यक्षज्यूले जुन भन्नुभयो, जसरी हाम्रो पर्यटकहरू नेपाल आइरहेछ, उहाँहरू आएर बस्ने त अकोमोडेसनमा त होटलमै आएर बस्ने हो। अब हाम्रो जुन नेपालको तथ्याङ्क कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क भर्खरै प्रकाशित तथ्याङ्कले के भन्छ भने नेपालमा चाहिँ उहाँहरूको सर्वे अनुसार चाहिँ होटल र रेस्टुरेन्टको सङ्ख्या 1,42,000 छ भनेर तथ्याङ्क आएको छ। अब मैले हाम्रो होटल सङ्घ नेपालको चाहिँ हामी देशैभरि छौँ र हाम्रो मेम्बरको मात्रै कुरा गर्दाखेरि हामीले झन्डै झन्डै 10,000 नेपाल सरकारको मापदण्ड पुरा गरेको होटलहरूले बेड चाहिँ 10,000 बेड चाहिँ हामी उपलब्ध गराउन सक्छौँ।
तपाईँहरूको दावा हो त्यो।
दावा के त्यो हामी तथ्याङ्कको आधारमा नै भनिरहेछौँ। त्यसले गर्दाखेरि के त वर्षभरिमा हेर्दाखेरि त 35-36 लाखको त मजाले हामीले सेवा दिन सक्ने अवस्था भइसकेका छौँ।
दीपक सर, 80वटा जति कार्यक्रम सरकारले चाहिँ पर्यटनको प्रवर्धन गर्ने भन्ने टाइपबाट यसपालि हेरियो हामीले, त्यति जति कार्यक्रम राखेको रहेछ। 2-3 अरब लगभग बजेट होला। पर्यटन बोर्ड हामीसँग छ, विभाग पनि हामीसँग छ, पर्यटन सम्बन्धी चाहिँ नि यसको प्रवर्धन गरेर विभिन्न निकायले चाहिँ आफ्ना हिसाबले कार्यक्रमहरू पनि बनाइरहेका छन्। सरकारले 20 लाख पर्यटक ल्याउने भन्यो, त्यो लक्ष्य चाहिँ भेदन गर्न सकेन, उसले घटायो 13 लाखबाट अझै घटाएर त्यति पनि आएनन्, अघि यहाँको अध्यक्षज्यूले भन्नुभयो। यो किन लक्ष्य पुरा गर्न नसक्नुको कारण चाहिँ के होला? एज अ तपाईँ पर्यटन बोर्डको सिइओको रूपमा मात्रै होइन, एउटा पर्यटन क्षेत्रको एउटा विश्लेषकको रूपमा र तपाईँले जिन्दगी जवानी नै पर्यटन क्षेत्रमा दिनुभएको हिसाबले एउटा एकाडेमिसियन या यो सेक्टरको अगुवाका हिसाबले तपाईँ के देख्नुहुन्छ, किन हामी लक्ष्य पुरा नहुने गरी टार्गेट राख्छौँ?
यो लक्ष्य पुरा नहुने कुरामा मलाई के लाग्छ भने दुईवटा कारण छन् महत्त्वपूर्ण। एउटा चाहिँ हामीले हाम्रो ग्राउन्ड सिचुएसनलाई राम्रोसँग विश्लेषण नगरिकन, होमवर्क नगरिकन लक्ष्य तोक्छौँ, अनि त्यसले गर्दा चाहिँ लक्ष्य पुग्दैन एउटा। अर्को चाहिँ यो गरेपछि यो लक्ष्य हासिल हुन्छ भन्ने हुन्छ नि त एउटा क्यालकुलेसन। त्यो लक्ष्य प्राप्तिका लागि गर्नुपर्ने कामहरू फेरि हामी गर्दैनौँ। जस्तो म उदाहरणका लागि भन्नुपर्दाखेरि 2020मा 20 लाख पर्यटक ल्याउने भनेर चाहिँ लक्ष्य टार्गेट हामीले राख्दै गर्दा 2016मा त्यो अनाउन्स भएको थियो, 18मा आएर फर्मली डिक्लेयर भयो 2020लाई होइन। त्यतिखेर चाहिँ 2018मै यो हाम्रो भैरुवाको अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्छ र त्यसले चाहिँ 7-8 लाख भिजिटर्स बढी ल्याउने उ गर्छ र काठमाडौँको टिआइएको यो 9वटा मात्र पार्किङ बे थियो, त्यो बढेर 13-14वटा हुन्छ अनि त्यसले पनि केही पर्सेन्ट चाहिँ बढी ल्याउँछ र 20 लाख पुग्छ भन्ने त्यो चाहिँ अनुमान थियो होइन। तर त्यो अनुसारको यता भएन। हामीले हेर्दै हेर्दै जाँदा त्यो 2019मा पनि कम्प्लिट भएन, 20मा फेरि कोभिड आयो, त्यसपछि 21-22तिर आएर मात्रै त्यसलाई कम्प्लिट भएर अपरेसनमा ल्याइ के अरे कम्प्लिट गरियो, तर फुल्ली अपरेसनमा अहिले पनि आउन सकेका छैन। अब जम्मा जम्मी अघि पनि हामीले कुरा गऱ्यौँ, आजको दिनमा नेपालको पर्यटन बाहिरबाट धेरै नआउनुमा पनि र आएका पर्यटन देशभरि नफैलिन सक्नुमा पनि हाम्रो यो गन्तव्यसम्मको पहुँच चाहिँ साह्रै कमजोर छ, कनेक्टिभिटीको साह्रै कमजोर अवस्था छ। त्यो नसुधारुन्जेलसम्म लक्ष्य पनि हामीले प्राप्त गर्न सक्दैनौँ र गर्नुपर्ने काम चाहिँ धेरै हाम्रो त्यतातिर देख्छौँ हामी।
सरकारले त्यति धेरै कार्यक्रम जस्तो 80वटा मैले भने नि विभिन्न उसमा चाहिँ अब पर्यटन प्रवर्धनका लागि त्यो खालको देख्छु म नीति तथा कार्यक्रममा, बजेटमा। भनेपछि टार्गेट बनाएर सरकारले काम चाहिँ गरिरहेको छैन है?
छैन, खास गरी जहाँ जहाँ ग्याप हो नि त्यहाँ हो काम गर्नुपर्ने, त्यही ग्यापहरूमा चाहिँ काम। जस्तो आजका दिनमा हामीले लक्ष्य उ गर्दै गर्दा सबैभन्दा बढी पर्यटक आउने ठाउँहरू कहाँ हुन्, होइन। अब बजारीकरणको चिज त पर्यटन बोर्डबाट त्यो भइ नै रहेछ होइन, त्यसलाई हामी कन्टिन्यू गर्दै जाउँला। तर आइसकेपछि नेपालभित्रको एक्सपिरियन्स दिने चिजमा चाहिँ हामी एकदमै ढिलो गतिमा काम गरिरहेछौँ। तपाईँलाई अब उदाहरणकै हिसाबले भन्नुपर्दाखेरि आजका दिनमा हाम्रो मुख्य गन्तव्य जोडिने बाटोहरू पोखरा होस्, लुम्बिनी होस्, चितवन होस् होइन, अथवा काठमाडौँ वरिपरिकै गन्तव्य धुलीखेल नै होस् होइन, यो हेऱ्यौँ भने कहिले कम्प्लिट हुन्छ अब अनिश्चित जस्तै छ कि त्यो एक्सपान्सन। अब त्यो चाहिँ त हाम्रो पर्यटन प्रायोरिटी हो, लक्ष्य प्राप्ति गर्नेतर्फ हामी केन्द्रित छौँ भनेपछि सबैभन्दा ठुलो ध्यान चाहिँ त्यतातिर गएर छिटोभन्दा छिटो सक्नतर्फ लाग्नुपर्ने, त्यो भइरहेको छैन होइन।
इन्फ्रास्ट्रक्चरलाई जोड दिनु पर्यो, बाटो,
हजुर हजुर, त्यो छ बाटोको कुरा। अब अर्को चाहिँ के, हजुर, हवाई यातायातकै सन्दर्भमा पनि हामीले कुरा गर्दा दुईवटा विमानस्थल ल्यायौँ होइन।
हवाई यातायातलाई पनि, मूलत यातायातलाई भनौँ न।
अब हामीले उद्घाटन गरेर अपरेसनमा ल्यायौँ भनेकै 2 वर्ष जस्तो भइसक्यो। अब कहिलेकाहीँ भैरवामा चाहिँ 3 4 4वटा 5वटा फ्लाइट चाहिँ चलाए जस्तो हुन्छ, फेरि 1 2 3 महिनामै त्यो घटेर एउटा अथवा चाहिँ जिरोमा आइसक्छ। अब पोखरामा हामीले हेऱ्यौँ भने अहिले निर्माण भएको 1 वर्ष प्लस नै भइसकेको छ। यसमा 4-5वटा चार्टर फ्लाइट चाइनाबाट आएको बाहेक अरू चाहिँ त्यहाँ नियमित अन्तर्राष्ट्रिय फ्लाइटहरू चाहिँ हुन सकेका छैनन्। अब यतातिर गभर्मेन्टले अहिले भर्खरै एउटा स्किम त ल्याउनु भएको छ, 2 वर्षसम्मलाई इन्सेन्टिभ दिने भन्ने कुराहरू। अब त्यसको पनि त्यति धेरै प्रचार भइसकेको छैन। अब त्यो प्रचार चाहिँ हामी सबैले मिलेर गर्नुपर्नेछ।
नेपालको पर्यटनमा या पर्यटकहरूको चाहिँ नि रोजाइमा अरू देश चाहिँ अलिअलि मोडिएको जस्तो हिजो हिप्पीको पालादेखि, हिप्पी युगदेखि अहिलेसम्म आएर यसो विश्लेषण गर्दा अलिक हाम्रो गन्तव्य चाहिँ विदेशी पर्यटकहरूको गन्तव्य चाहिँ नेपालबाट अन्त अन्त मोडिएको जस्तो त्यस्तो फिल हुँदैन तपाईँलाई?
बिचमा हो, अलिकति 8-10 वर्ष अगाडि चाहिँ हो, तर अब चाहिँ म के देख्छु भने हाम्रो आउने 8, 10, 15, 20 वर्ष चाहिँ नेपालका लागि पर्फेक्टली एउटा फिट ट्रेन्डमा चाहिँ विश्वको पर्यटन गइरहेछ। जस्तो विश्वव्यापी रूपमा अहिले पर्यटनको रोजाइ कस्तो छ भने अथेन्टिक एक्सपिरियन्स होइन, भेराइटी अफ एक्सपिरियन्स, एउटा सानो समयमा धेरैभन्दा धेरै खालका विविध गतिविधिहरू गर्न सक्ने, विविध स्वादहरू चाख्न मिल्ने खालको रोजाइ चाहिँ बढिरहेछ होइन। अब पहिला पहिला हामीले भन्छौँ नि, जस्तो अब स्थापित गन्तव्यभन्दा पनि नयाँ गन्तव्यहरू र नयाँ गतिविधिहरूमा पर्यटकको चासो बढिरहेछ। अब नेपाल हाम्रो विविधीकृतका ढङ्गले अब सांस्कृतिक हिसाबले पनि, फुडका हिसाबले पनि होइन, हाम्रो ल्यान्डस्केपका हिसाबले पनि, वाइल्ड लाइफ सबै हिसाबले एकदमै धेरै विविधीकृत देश हो। जस्तो अब ट्रपिकल क्लाइमेटदेखि पोलार क्लाइमेटसम्मको एक्सपिरियन्स चाहिँ 15-20 मिनटकै एउटा हेलिकप्टर चार्टर गऱ्यो भने त्यो फ्लाइटमा एक्सपिरियन्स गर्न सक्ने ठाउँ हो। यो चिजहरू चाहिँ हामीले बाहिर प्रचार गर्नुपऱ्यो। अब आजका दिनसम्म हामीले 6-7 दशकको हाम्रो एउटा इमेज हेऱ्यौँ भने पर्वतीय गन्तव्य र साहसिक गन्तव्य भन्ने बलियो इमेज छ। अब त्यो बाहेक चाहिँ अहिले चासो चाहिँ पर्यटकहरूको अरू इमर्सिभ एक्सपिरियन्स भन्छौँ होइन, त्यसोतिर चाहिँ बढाएको छ। त्यहाँतिर चाहिँ थुप्रै चिजहरू छ हामीसँग जो चाहिँ हामीले क्युरेट गरेर मार्केटलाई कम्युनिकेट गर्नुपर्नेछ। त्यो चिजमा हो
प्रचार गर्न सकेनौँ, आफ्नो चिज प्रचार गर्न नसक्दा नि
अब विगत केही वर्षदेखि अब हामीले 2-3 वर्षदेखि नेपाललाई लाइफ टाइम एक्सपिरियन्सको थिममा होइन, अब जीवनमा कहिल्यै यो अनुभूत गर्न नसकिने चाहिँ एक्सपिरियन्सहरू नेपालमा छ, त्यो अनुभूत गर्न आउनुहोस् भनेर हामीले बोथ प्राइभेट सेक्टरबाट प्याकेज क्युरेसनको पाटोमा पनि र ती क्युरेटेड प्याकेजलाई चाहिँ हामीले स्रोत बजारमा प्रमोसन गर्ने हिसाबले पनि लैजानुपर्नेछ। त्यसमा चाहिँ हामी उहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ।
हामीसँग अर्को रिपोर्ट पनि छ, हेरौँ अर्को रिपोर्ट।
मेचीदेखि महाकाली, तराईदेखि उच्च हिमाली क्षेत्र पर्यटनका विविध आयामले भरिएका छन्। तर यसको समुचित विकास, विस्तार र प्रचार प्रसार हुन सकिरहेको छैन। विक्रम सम्वत 2079मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालमा 100 नयाँ पर्यटकीय गन्तव्य घोषणा गरेको थियो। तर उक्त घोषणा उपयुक्त योजना तथा प्रचार प्रसारको अभावमा कागजमै सीमित भयो। नयाँ गन्तव्यबाट हुने आम्दानीको अपेक्षामा तुसारापात भयो। नेपाल राष्ट्र ब्याङ्क वित्तीय रिपोर्ट 2081 ज्येष्ठ मसान्तसम्मको तथ्याङ्कलाई हेर्दा सेवा आयतर्फ 76 अर्ब 55 करोड 22 लाख रुपैयाँ आम्दानी भएको छ।
पर्यटनमा लगानी बढाएको भए यो अझ बढ्ने निश्चित थियो, ध्यान पुग्नै सकेन। ध्यान रहनै पर्छ। निजी व्यवसायको पहलमा मात्र पर्यटन विस्तार हुने अवस्था रहन्न। सरकारी पहलको आवश्यकता झनै बढेर गएको छ। पर्यटन उद्योग त हो, तर उत्पादन गर्नु नपर्ने र बेचेर कहिल्यै नसकिने। पर्यटनमा लगानीले निरन्तर देशको आम्दानी बढाउने मात्र हो। नेपालप्रति विदेशहरूको आकर्षण जति पनि छ, तर खराब सडक यातायात र हवाई सेवाको अपर्याप्त सुविधाले त्यसलाई विकर्षणमा बदलिएको छ। फलस्वरूप नेपालप्रति आकर्षितहरूबाट नै गएर नेपाली गन्तव्य खोजी हुन थालेको छ। विद्यमान अवस्था चिर्न सके पर्यटक बढ्ने कुरा नौलो होइन। त्यसैले आवश्यकता सरकारी पहलकै रहन्छ, जसमा पर्यटन अभिवृद्धिमा नवीनतम योजनाहरू थप होस्। LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ncell.
Sagar sir, यो हाम्रा गाइडहरूले चाहिँ पर्यटकलाई कसरी पथ प्रदर्शन गर्छन्?
जहाँसम्म लाग्छ अब म टानको अध्यक्ष भएको हुनाले ट्रेकिङ गाइडको सवालमा चाहिँ हामीले तिन चारवटा चिजलाई चाहिँ हेर्छौँ। एउटा सेफ्टी होइन, सेफ्टीमा चाहिँ अब ट्रेलहरू चाहिँ कति चाहिँ बाटोहरू बिग्रिया छ होइन, त्यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ कसरी लाने। जस्तै अहिले तपाईँ एभरेस्ट एरियामा हेर्नुभयो भने बाटो सानो हुन्छ, याक र खच्चडहरू होइन घोडाहरू चाहिँ त्यहाँबाट पास भइरहेको हुन्छ। अब एनिमललाई त थाहा हुँदैन, पर्यटकलाई पनि थाहा हुँदैन, त्यो सानो कुरा हो। तर अब रिभर साइडमा पर्यटक बस्यो भने त याक तलमाथि गर्दाखेरि सानो अलिकति मात्रै धकेलिदियो भने मान्छे चाहिँ खोलामा चाहिँ झर्ने अवस्था छ होइन।
ज्यान गइहाल्छ।
त्यसमा त्यो एउटा सेफ्टीको कुरा छ। अर्को फुड एन्ड हाइजिनको कुरा छ। जस्तै अहिले अब जति कतिपय लजहरू चाहिँ एउटा स्थानीय रूपमा फ्यामिलीबाट चलेको चाहिँ अवस्था छ। अहिले त यो डिजिटल इभोल्युसनले चाहिँ कसरी खाना बनाउने, पिज्जा कसरी बनाउने, हाइजिन कसरी मेन्टेन गर्ने, यी कुराहरू पनि अहिले त्यो लोकल्ली नै मान्छेले चाहिँ त्यस्तो ट्रेनिङ नै नचाहिने भइसकेको छ, त्यो हेरेर पनि बनाउने अभ्यास त चाहिँ चलेको छ। तर पनि अब त्यहाँ चाहिँ माउन्टेनको ठाउँ हो होइन, कतिपय कुराहरू फुड एन्ड हाइजिनका हुन्छन्, सेफ्टीको कुरा छ, अर्को इन्फर्मेसनको कुरा छ। किनभने पर्यटक चाहिँ अब आइसकेपछि त्यहाँको कल्चर होइन, चाहे चाहिँ शेर्पा गाउँको होला, चाहे तामाङ गाउँको होला, चाहे चाहिँ हिमालको होला, कति वर्षदेखि त्यहाँ बसिरहेछन् त। फेरि हाम्रो ट्रेकिङ ट्रेलको युनिक पार्ट चाहिँ के हो भने तपाईँ अन्त पाउनुहुन्न। तपाईँ किलिमन्जारोको कुरा गर्नुहोस्, प्याटागोनियाको कुरा गर्नुहोस्, इभन एङ्का ट्रेलको पेरुकै कुरा गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ निर्जन ठाउँ छ, त्यहाँ चाहिँ बस्ती छैन। तर हाम्रो चाहिँ 4500 मिटरसम्म पनि हिजो सयौँ वर्षदेखि चाहिँ आदिवासी हाम्रो एउटा चाहिँ इन्डिजिनस पिपलहरू चाहिँ त्यहाँ बसिरहेको छ।
दुनियाँको यो ट्रेकिङ रुटमा नेपालको चाहिँ यो विशेषता हो, अन्त यस्तो छैन।
यो हाम्रो युनिक हो। त्यस भएको कारणले पनि अरू छैन, त्यो कारणले पनि त्यो हाम्रो कल्चर जोडिया छ क्या। अन्त चाहिँ माउन्टेन मात्रै छ, अनि फ्लोरा फुना माउन्टेन चाहिँ अरू चाहिँ एडभेन्चर कुरा मात्रै छ भने हाम्रो कल्चर पनि जोडिया।
म चाहिँ अध्यक्षज्यूसँग आएँ। यो अघि हामीले कुरा गऱ्यौँ पर्यटनको विकासका लागि चाहिँ कनेक्टिभिटी महत्त्वपूर्ण कुरा हो भनेर कुरा गऱ्यौँ। हो पनि, दुनियाँमै कुरा यही हो। तर पर्यटकहरूले चाहिँ हाम्रो सडक र अन्य पूर्वाधारमा चाहिँ कतिको गुनासो गर्छन् तपाईँहरूसँग? जस्तो तपाईँहरूले टिकेटिङ गर्दै गर्दा, यहाँ जाउँ है भन्दै गर्दा, प्याकेज बनाउँदै गर्दा चाहिँ बाटो ठिक छैन, तपाईँहरूको प्लेन ठिक छैन या होटल ठिक छैन, यो टाइपबाट यसरी चाहिँ गुनासो चाहिँ कतिको सुन्नुहुन्छ तपाईँहरू?
यस्तो छ, हामीलाई पर्यटकले साह्रै माया गर्ने देश नेपाल हो। धेरै गुनासो भन्दा पनि उनीहरूको माया लागेर कन्सर्न देखाउँछन् र देशको प्रगति गर्न चाहिँ लगानी चाहिँ इम्पोर्टेन्ट कुरा हो। इन्भेस्टमेन्ट इन टुरिज्म चाहिँ हाम्रो नेपालमा भएको छैन। जस्तो दुबई हेर्नुभयो भने उनीहरूले टुरिज्म सिटी बनाइसक्यो अहिले, निर्जन ठाउँलाई भनेपछि हामीले त केही लगानी गरेकै छैन, हामी कुरा मात्रै गर्छौँ।
अब नजिकको छिमेकी देशको उदाहरण पनि हेर्न सक्छौँ। भर्खरै अहिले एउटा रिसेन्टली युनियन बजेट आएको छ, उहाँले लास्ट इयरभन्दा 3 गुणा बढी लगानी चाहिँ टुरिज्ममा गर्नुभएको छ। त्यो टुरिज्ममा चाहिँ पूर्वाधार लगानी, एयरपोर्ट विस्तार, सडक सञ्जाल नै त्यो निर्जन ठाउँमा जोड्नलाई सडक सञ्जालहरू पनि बनाउने सुरु गर्नुभएको छ भने हामीले आफै त जान्दैनौँ भने नजिकको छिमेकी देशहरूले गरेको कुरा कपी गर्दा पनि हामीलाई पुग्ने छ, धेरै कुरा गर्न पनि छैन। हामीसँग नेपाल एयरलाइन्सको 4वटा प्लेन छ जम्मा, त्यही पनि मुद्दा मामिला भएर बल्ल बल्ल किनेको त्यो 4वटा प्लेन, त्यो पनि नकिन्दा भए के हुन्थ्यो होला जस्तो लाग्छ अहिले मलाई, हामीलाई त्यस्तै लाग्छ। हामी सबै छिमेकी देशहरूले एउटै कम्पनीले 490वटा प्लेनको अर्डर गर्छ, हप्ताको 2 हप्तामा एउटा नयाँ प्लेन ल्यान्ड गर्छ हाम्रै अगाडि दिल्ली एयरपोर्टमा। भनेपछि हामी यति नजिक नजिकको छिमेकी देशले गरेको प्रगतिसँग हामी जोडिनै सकेका छैनौँ, त्यो कपी पनि गर्न सकेका छैनौँ। हामी कुरा गर्छौँ, हामी मुद्दा हाल्छौँ, मामिला गर्छौँ, तर इन्भेस्टमेन्ट गर्नु पर्छ। अब हजुरले भने जस्तो गुनासोमा उहाँलाई चाहिँ तपाईँहरूको देश यस्तो राम्रो छ, किन यस्तो गर्नुभएको, यत्रो वर्ष भइसक्यो किन नबनाएको सडक, तपाईँको नगरकोटको सडक 10 वर्ष 7-8 वर्षसम्म बनेन, यही नजिकको सडक, काठमाडौँको नजिकको सडक, त्यही जाने स्टेसन, तपाईँको पोखराकोदेखि लिएर लुम्बिनी अहिले जुन घटेको डाटा आएको छ लुम्बिनी नगएको मान्छे त्यही सडकको कारणले हो। इन्डियाको पर्यटकहरू लुम्बिनी हुँदै चितवनको यात्रा गर्थे, त्यो सडकले गर्दाखेरि हो। भनेपछि सामान्य कुरा एउटा दुईजना कन्ट्र्याक्टरलाई राखेर काम गर पैसा कति हो हामी दिन्छौँ भन्न सक्ने क्षमताको सरकारले गर्न सक्यो भने तत्काल हुने कुरा हो।
यो यसलाई विकास गर्न सकिन्छ।
हामी देश चाहिँ असाध्यै महँगो डेस्टिनेसन छौँ। यो कुरामा हजुरले नेपालमा आउने पर्यटकले चाहिँ धेरै खर्च गर्छ, तर खर्च हाम्रो नेपालमा गर्दैन, उसले आकाशमा खर्च गरेर सक्याउँछ।
टिकट महँगो भयो। विनायक सर, तपाईँहरूको होटलमा बस्न आउने मान्छेहरूलाई या नयाँ पर्यटकहरूलाई पर्यटकीय गन्तव्यका बारेमा, स्थलका बारेमा कतिको जानकारी दिनुहुन्छ? यो ठाउँमा जाऊ है भनेर तपाईँहरूले चाहिँ कतिको भन्नुहुन्छ?
अहिले यो विश्वव्यापी रूपमा जुन यो सञ्चारको एकदम विकास भएको छ नि, मलाई के लाग्छ भने मैले बेला बेलामा त्यो हेर्ने पनि गर्छु। नेपाल आउने पर्यटकहरू चाहिँ नेपालमा के कस्तो अवस्था छ, रोडको, पोल्युसनको के छ, ऊ बस्ने होटेलको के के सुविधा छ भन्ने कुरा पहिले नै जानकारी लिएर आउँछ। भनेको अघि हाम्रो नाटक अध्यक्षजीले जुन भन्नुभयो त्यहाँ चाहिँ अब जस्तो अब काठमाडौँबाट पोखरा जाँदाखेरि बाटो राम्रो छैन, त्यो उनीहरूलाई जानकारी हुन्छ, त्यो थाहा पाइ थाहा पाइ पनि कतिजना त त्यो त्यही बाटोको अनुभव गर्न पनि आइरहेको हुन्छ, किन उहाँहरूका सबै कुरा अप टु डेट हुन्छ। हामी कहाँ छैन, हामी कहाँ भनौँ न अब 100 वर्ष पुरानो, 150 वर्ष पुरानो होला, त्यो पनि नयाँ एउटा एडभेन्चरको रूपमा पनि आएको देखाएको छु मैले।
एउटा एडभेन्चर
तर नेपाल अब अहिलेको यो सञ्चारको युग भावनाले पुरै जानकारी भएर मात्रै आएको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब नेपाललाई माया गर्ने नै धेरै छन्। नेपालमा आउने चाहिँ नेपाललाई माया गर्ने, नेपालीहरूको जुन हाँस हो, अब खुट्टामा जुत्ता छैन, जो लुगा लगाएको च्यात्या होला, तर हाँसिरहेको हुन्छ नि उसले। अब त्यो विदेशीलाई देखेपछि उसले सकेको भाषा बुझोस् नबुझोस् आफ्नो जेस्चर गरेर उसलाई ग्रिट गरिरहेको हुन्छ हो। त्यो सबभन्दा मनपर्ने नेपालीको हाँसो भन्छन् कि, त्यो हिसाबले हो। त्यसमा त अब त्यस चित्त बुझाउने कुरा त्यो त एउटा होला, तर त्यसमा त हामीले प्रयास त गर्नै परिहाल्छ। अब हामीले धेरै अरू कुरा गऱ्यौँ, अहिले तपाईँको रिपोर्टमा पनि देखिएको थियो 100वटा डेस्टिनेसन भन्ने जुन कुरा आएको छ नि, सरकारले 100वटा डेस्टिनेसन बनाउने भन्ने कुराहरू अब अहिले चाहिँ अब काठमाडौँ, चितवन, पोखरा र केही हिमाली क्षेत्र बाहेक पर्यटक लुम्बिनी बाहेक अब पर्यटक जाने कहाँ त छैन। भनेको यो नयाँ नयाँ डेस्टिनेसनहरू बनाउनु एकदमै आवश्यक छ। अहिले खास गरिकन सङ्घीयता आइसकेपछि अब सातै प्रदेशले पर्यटनलाई प्राथमिकता दिएछ, अब त्यहाँ काम पनि भएको छ। तर अब हामीले घोषणा त गऱ्यौँ, कार्यक्रम यसो गर्ने त्यसो गर्ने भन्छौँ, त्यो कहाँ पुगेको छ त? हाम्रो क्षमता धेरै धेरै ठुलो छ। क्षमताको हामीले केही प्रतिशत मात्रै हामीले अहिले देशले उपयोग गर्न सकेको अवस्था हो, धेरै ल्याउन सक्छौँ।
करोडौँ पर्यटक ल्याउन सक्छौँ। दीपक सरसँग जाउँ। दीपक सर, हाम्रो चाहिँ दुनियाँका लागि नेपाल चाहिँ किन पर्यटकीय गन्तव्य जुन तहमा हुनु पर्यो थियो, अघि भन्नुभयो उहाँले करोडौँ मान्छेहरू नेपालमा ल्याउन सकिन्छ भनेर। पर्यटन बोर्डको कामै यो चाहिँ गन्तव्य स्थलको प्रचार गर्ने, त्यसलाई एक्सप्लोर गर्ने पनि हो। त्यो हिसाबले चाहिँ किन हाम्रो चाहिँ त्यो काम हुन सकिरहेको छैन? किन दुनियाँको गन्तव्य चाहिँ नेपाल हुन सकिरहेको छैन, दुनियाँका पर्यटकहरूको गन्तव्य?
अहिले पनि नेपालको इमेज हेर्ने हो भने कम्पेरिटिभली अरू सेक्टरभन्दा नेपालको टुरिज्म ब्रान्ड नै सबैभन्दा बलियो ब्रान्ड छ बाहिर। मान्छेहरूले चाहिँ अघि पनि हामीले भन्यौँ होइन, कन्ट्री एज ए नेपाल, नेपालका टुरिज्म एक्टिभिटिज रुचाउनु चाहिँ ठुलै ऊ छ। तर हामीले फेरि देशभित्र चाहिँ धेरै ठुलो सङ्ख्यामा त टुरिस्ट ल्याउन सकेका छैनौँ, त्यो रियालिटी हो।
कारण के हो?
त्यो कारण के हो भने दुईवटा तिनवटा हामीले जतिसुकै भने पनि अघि पनि हाम्रो अध्यक्षज्यूहरूले भन्नुभयो, भन्दाखेरि भन्छौँ, तर एक्सनमा चाहिँ प्राथमिकतामा अझै पनि पारिएको छैन। दोस्रो के छ भने टुरिज्म चाहिँ आइसोलेसनमा डेभलप हुने सेक्टर होइन, यसलाई चाहिँ अरू आफ्नै सेक्टरभन्दा पनि अरू निकायको सहयोग र समन्वय चाहिँ बढी चाहिन्छ। जस्तो चाहिँ अब भौतिक पूर्वाधारले हेर्ने बाटोको होइन, इमिग्रेसनको अब ई भिजादेखि अनलाइन भिजा, अनलाइन पेमेन्टसम्मका कुराहरू थिए, अहिले हामी कहाँ अझै छैनन्। संसारमा दुई चारवटा चिज चाहिँ बडा इन्ट्रेस्टिङली हामीले हेर्नुपर्ने हुन्छ होइन। मलाई लाग्छ अब करिब करिब केही देश त हामी पनि गएका छौँ, तर यसो रिपोर्टहरू सुन्दाखेरि चाहिँ यो बाटोको पूर्वाधार सबैभन्दा खत्तम भएको टप 10 कन्ट्रीमा सायद हामी होला। साउथ एसियामा त हामी हो नै। अस्ति हेर्दाखेरि चाहिँ अस्ति मेरो एकजना साथी श्रीलङ्का घुमेर आउनुभएको थियो, 700 किलोमिटर हिँड्दा एउटा पनि खाल्टो भेटिएन भन्नुहुन्थ्यो होइन। हामी कहाँ उस्तै परे 1 किलोमिटरमै होइन 100-150 खाल्टोहरू हामी भेटिहाल्छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण चिज हो कि पर्यटनलाई योगदान दिनका। जसरी लोड सेडिङ हट्दा बित्तिकै पर्यटनले एउटा ठुलो लाभ लिन र दिन सकेको थियो, त्यसै गरी अरू सेक्टरहरू चाहिँ पनि हामीले चाहिँ साथसाथै पर्यटनका लागि चाहिँ सहयोगी बनाउनुपर्छ। त्यो समन्वयकारी भूमिका पनि हामी कहाँ अझै भएको छैन त्यो प्र्याक्टिकल उसमा चाहिँ। त्यसो भने त हामीले अघिदेखि कुरा सुरुदेखि नै कुरा गरिरहेको र आजका दिनमा सबैभन्दा ठुलो बोटलनेक भनेको त पूर्वाधारकै अवस्था हो। जति चाँडो हामीले हाम्रो पूर्वाधारको अवस्था सुधार्यौँ त्यति छिटो पर्यटन मार्फत लाभ दिन सक्ने स्थिति हामी देख्छौँ। अब गन्तव्यका हिसाबले, गतिविधिका हिसाबले, हाम्रो अनुभवका हिसाबले, हाम्रो निजी क्षेत्रको क्षमताका हिसाबले त्यहाँ त कुनै पनि हिसाबले हाम्रो कमजोरी छैन।
हामीलाई आशा छ देशले पर्यटनको माध्यमबाट समृद्धि चाहिँ प्राप्त गर्ने नै छ भन्ने हामीले अपेक्षा राखेका छौँ। नेपाल चाहिँ पर्वतारोहण र साहसिक पर्यटनका लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण गन्तव्य हो। ती असङ्ख्य सम्पत्ति हामीसँग छ। यसका सन्दर्भलाई लिएर हामीले साहसिक खेल खेल्नका लागि, अल्पाइन स्पोर्ट्स विशेषतः खेल्नका लागि चाहिँ मान्छेहरू ठुल्ठुला जेटै रिजर्भ गरेर आएको हामी कथाहरू त्यो देख्छौँ र सुन्छौँ। त्यसको विकास गर्नु जरुरी पनि छ। नेपाल धनी हुने, नेपाललाई समृद्ध बनाउने र पर्यटनलाई अगाडि बढाउने भन्ने कुरा गर्दै गर्दा हामीले चाहिँ नि साहसिक क्षेत्रलाई, यो पर्यटनको त्यो सेक्टरलाई चाहिँ ज्यादा जोड दिनु र ती खेलहरूलाई जोड दिनु जरुरी छ। यसका बारेमा हामीले एक रिपोर्ट बनाएका छौँ। हेरौँ एक report.
Cycling, rock climbing, white water rafting, bungee jump अनि प्याराग्लाइडिङको प्रचुर सम्भावना कसैबाट लुकेको छैन। हिमाल र पहाडमा टेल मार्ग आदि सेवा वृद्धिको दर पनि उत्तिकै देखिन्छ। जंगल सफारीमा पर्यटक रमाउन थालेको वर्षौं भइसक्यो। नेपालमा साँच्चै पर्यटन वृद्धि गर्ने हो भने सरकारी तौरबाट नै केही नयाँ योजनाहरू थप गर्नुपर्ने हुन्छ। नेपालमा साहसिक खेलकुदका लागि आवश्यक पर्ने 80% पूर्वाधार प्राकृतिक रूपमै बनेका छन्। हामीसँग भएका पूर्वाधारमा 20% काम गरे नेपालले धेरै फाइदा लिन सक्छ। नेपालमा paragliding, downhill cycling, motor sports, ultra marathon, golf, rock climbing, घोडचडी, bungee jump, canoeing, rafting लगायतका खेलका लागि उपयुक्त मौसम र स्थानहरू पर्याप्त छन्। साहसिक खेलकुदका लागि नेपालको वातावरण विश्वमै उत्कृष्ट छ। बंगलादेश, श्रीलंका, मालदिप्समा खेल पर्यटनको सम्भावना एकदमै कम छ। सम्भावना भएका भारत र पाकिस्तानका आफ्नै समस्या छन्। त्यसैले नेपालले एडभेन्चर स्पोर्ट्समा पनि आफ्नो पहिचान स्थापित गर्न सक्छ। राष्ट्रिय खेलकुद परिषदले पनि यस्ता खेलकुद मार्फत पर्यटक भित्र्याउन पर्यटन बोर्डसँग मिलेर काम गर्न आवश्यक भइसकेको छ। दक्षिण कोरिया, चीन, स्विजरल्यान्ड लगायत पहाड भएका देशले एडभेन्चर स्पोर्ट्सकै माध्यमबाट पर्यटन भित्र्याउँदै धेरै फाइदा लिएका छन्। यी मुलुकको दाँजोमा नेपाल निकै अगाडि छ। नेपालले पनि एडभेन्चर स्पोर्ट्सलाई पर्यटनसँग जोडेर लगानी तथा प्रवर्धन गर्नुपर्ने बेला आइसकेको छ। नेपालमा जस्तो अरू देशमा साहसिक खेलको वास्तविक मजा लिन सकिँदैन। त्यसैले नेपालमा धेरै विदेशी ऱ्याफ्टिङ र क्यानोइङ गर्न आउन इच्छुक छन्। तर नेपालमा स्थिति सहज हुन नसक्दा धेरै पर्यटक भित्रन सकेका छैनन्। नेपालमा भएका यिनै हिमाल, डाँडाकाँडा, जंगल, नदीमा खेलिने साहसिक खेल मार्फत पर्यटक बढाउन सकिन्छ। यी खेल खेल्न आउने पर्यटकहरू खर्चालु हुन्छन् र एउटै पर्यटकले 10 लाखसम्म खर्च गर्छन्। साहसिक खेलका लागि नेपाल आउने पर्यटकको संख्या सानो भएपछि फाइदा धेरै छ। पर्यटकीय हिसाबले गल्फबाट फाइदा लिन सकिन्छ, किनकि गल्फ खेल्न आउने पर्यटकले सबैभन्दा बढी पैसा खर्च गर्छन्। उनीहरू 3-4 दिन बस्छन्। काठमाडौँ मौसमको हिसाबले 12 महिनै गल्फ खेल्न सकिने सहर हो। विश्वका धेरै देशमा बढी जाडो र गर्मीका कारणले त्यो सम्भव छैन, तर नेपालमा भने 12 महिनै खेल्न सक्ने मौसम छ। नेपालमा पर्यटकले एक पटकमा सरदर 13 देखि 14 दिन बिताउने गरेको पाइन्छ र नेपाल बस्दा उनीहरूले दैनिक सरदर 86 अमेरिकी डलर खर्च गर्ने गर्दछन्। 2080 को तथ्याङ्क अनुसार देशभर साना ठूला गरी 182 स्टार र 1416 नन स्टार होटल सञ्चालनमा छन् र यी सबैका 54,370 बेडले पर्यटकलाई स्वागत गरिरहेका छन्। LIC presents Sadgamaya Season 2, powered by Current Noodles, Internet Partner Dsom Internet, connected by Ncell.
हाम्रो रिपोर्ट भन्छ नेपाल चाहिँ साहसिक खेलका लागि या साहसिक पर्यटनका लागि चाहिँ त्यो टाइपको भौतिक पूर्वाधार चाहिँ राम्रो छ भन्छ। अन्य भौतिक पूर्वाधार या पदमार्ग चाहिँ कस्तो भेट्नुहुन्छ तपाईँहरू जब पर्यटकलाई त्यता लिएर जाँदाखेरि?
कुनै कुनै पदमार्गहरूमा चाहिँ अलि स्तर उन्नति गर्नुपर्ने आवश्यक छ, जस्तै मनासुलु भयो उता कञ्चनजङ्घा क्षेत्रमा होइन, नत्र अरू चाहिँ इन जनरल चाहिँ हाम्रा पदमार्गहरू सेफ छन्। जस्तै अब अहिलेसम्मको अवस्था हेर्दाखेरि, किनभने हाम्रो डिमान्ड र हाम्रो चाहिँ आवश्यकता अनुसार चाहिँ पर्वतीय पर्यटनलाई मात्रै प्रमोट गर्दाखेरि हाम्रो लागि सबैलाई बिजनेस पुग्ने अवस्था थियो, राज्यको पनि त्यसमा चाहिँ त्योभन्दा बढी फोकस जान सकेका थिएन। भनेपछि अब अहिले पछिल्लो समय चाहिँ पर्यटक चाहिँ विभिन्न प्रकृतिको पर्यटकहरूको चाहिँ एउटा सम्भावना छ। जस्तै हामी सुरुमा लाग्दाखेरि व्हाइट पिपुललाई मात्रै पर्यटक मान्थ्यौँ, इभन इन्डियनलाई पनि पर्यटक मान्दैनथ्यौँ। आज हाम्रो डोमेस्टिक पर्यटकदेखि लिएर अनि चाहिँ इन्डियन पर्यटकदेखि लिएर अब हामीले चाहिँ नेपालको समग्र पर्यटनको विकासमा चाहिँ दुई तिनवटा कुरा गर्न जरुरी छ। अहिले पूर्वाधारको कुरा छोडौँ, प्लेनका कुरा पनि छोडौँ। जस्तै अब किनभने हामीले तपाईँको रिपोर्टमा नि देखिसक्यौँ 58,000 बेड भनेर होइन।
अनि अब हामीले इमेजिन गरौँ एक दिनमा 58वटा बेड भनेको डबल जाने करिब करिब 1 लाख जाने एक दिनमा जाने हामीले क्याटर गर्न सक्छौँ भने त्यो 365 दिनमा हामीले इमेजिन गरौँ न, होइन? भनेपछि हाम्रो त्यो क्यापासिटी छ भने अब हामीले माउन्टेन टुरिज्मलाई मात्रै फोकस गरेर समग्र नेपालको पर्यटनको विकास चाहिँ सम्भव छैन।
कमलमणिजी, साहसिक खेलका लागि वार्षिक कति पर्यटक यात्रा गर्छन्?
नेपालमा चाहिँ साहसिक खेलभित्र चाहिँ एउटा एभरेस्ट म्याराथन चाहिँ एउटा फेमस एउटा खेल छ। एभरेस्टबाट बेस क्याम्पसम्म तपाईँको म्याराथन गर्ने र पछिल्लो समयमा अहिले म्याराथनमा चाहिँ चिनिया नागरिकहरू असाध्यै इन्ट्रेस्ट भएर अहिले पछिल्लो समयको दुईवटा हाम्रो चार्टर फ्लाइट पनि त्यो म्याराथन अन्नपूर्ण एरियामा पोखरामा म्याराथन गर्न भनेर आउनुभएको छ। भनेपछि यो स्पोर्ट्समा बढ्दैछ। अहिले पछिल्लो समयमा अहिले इमर्जिङ ट्रेन्ड चाहिँ कस्तो भने तपाईँको माथि हेलिकप्टरबाट जाने, त्यसपछि फ्लाइ गर्ने, स्काई डाइभिङ भन्छ। अब त्यो चाहिँ एभरेस्टमा सुरुवात गर्नु खोजेको थियो। एभरेस्टमा चाहिँ एकदम लिमिटेड मात्रै लाइसेन्सिङ भएर त्यसलाई अलि बढी ओपन अप सरकारले गर्यो भने त्यसमा पनि असाध्यै धेरै सम्भावना भएको र धेरै खर्च गर्ने क्षमताको पर्यटकहरू आउने सम्भावना छ। अहिले पोखराको एरियामा चाहिँ रेगुलर रूपमा हुन थालेको छ। भनेपछि हामीले नेपालले नगरेको कुरा चाहिँ केही पनि छैन, तर हामी साह्रै सानो स्केलमा गरेका छौँ।
विनायक सर, यो साहसिक खेल पर्यटनमा चाहिँ हानले कस्तो भूमिका खेलिरहेछ, के काम गरिरहेछ?
अब हाम्रो काम अकोमोडेसन, अब उहाँहरू नेपाल आउँदाखेरि कुनै पनि पर्सुटमा आउनुहुन्छ, उहाँहरूलाई त्यो अकोमोडेसनको हामीले उचित बन्दोबस्त हामी गरिहाल्छौँ। अब यहाँले कुरा पनि भइहाल्यो। अब साहसिक पर्यटनको एकदमै ठुलो हाम्रो डिमान्ड, त्यसको चाहिँ यहाँ हामीले दिन सक्ने कुराहरू हो। अब अहिले सागर सरले भन्नुभएको थियो कि अल्पाइन टुरिज्म चाहिँ प्राइभेट जेटमा आउने मान्छे धेरै हुन्छन्। अब हाम्रो त माउन्ट एभरेस्टको देश हो नि त हाम्रो, अब हामी कहाँ त्यो अनुपातमा हाम्रो विकास भइसकेका छैन। अब त्यसलाई इन्टरनेसनल
यसलाई ब्रान्डिङ गर्न सकिएन।
लगानीकै कुराहरू हो, जस्तो अब हाम्रो स्की रिसोर्टहरू, अब हाम्रो त्यो अस्ति गएको वैशाखमा जुन लगानी सम्मेलन भएको थियो त्यसमा मान्छेहरू आएको थिए, तर त्यो अलिकति अलमलाउँदो किसिमको भयो। अब त्यो प्रष्ट रूपमा ट्याक्सका कुराहरू, लगानीका कुराहरू, अब त्यो कसले के गर्ने भन्ने कुरा त्यस्तो प्रष्ट रूपमा भएन। अब हामी त के देख्छौँ भने अब 7 प्रदेशले कमसेकम एउटा मेगा प्रोजेक्ट, जस्तो अब यो साहसिक पर्यटनमा एउटा प्रदेशले एउटा मेगा प्रोजेक्ट गर्दाखेरि त नेपाल आउने पर्यटकले बढीभन्दा बढी उसले एक्टिभिटी गर्न पाउने भयो, बसाइ लम्बिने भयो, खर्च बढ्ने भयो, त्यतिर हाम्रो ध्यान पुग्नु एकदमै आवश्यक छ। अब सँगसँगै के पनि आएको छ भने यो जुन मध्य पहाडी लोकमार्ग छ त्यो चाहिँ खास गरी भारतीयहरूलाई, भारतमा जस्तो अब ठुल्ठुला हिल स्टेसनहरू मसुरी, देहरादुन, अब उटी भन्ने जसरी प्रचलन भइरहेछ, भारतीयमा त्यो एकदमै स्ट्रङ कल्चर छ। नेपालमा पनि भारतमा 40, 45, 50 डिग्रीको समर टाइम हुँदाखेरि हामी कहाँ 20-25 डिग्री हुन्छ भनेको त्यो खालि रिसोर्ट होटलको मात्रै कुरा भएन। अब त्यहाँ चाहिँ एउटा हिल स्टेसन बनाउने किसिमका त्यो लगानीको सम्भावना छ। त्यसलाई उपयुक्त नीति नियम बनाइदिएर सरकारले आह्वान गर्छ भने हाम्रो तहबाट नि हामी कतिजना मान्छे यहाँ ल्याउन सक्छौँ।
दीपक सर, हामी नेपाल चाहिँ पहाडको देश, हिमालको देश हैन, धेरै सम्भावना छन् पर्यटनको, अन्य अन्य क्षेत्रको पनि असङ्ख्य सम्भावना छ। नेपालमा पर्यटनको विकास गर्ने हो भने हाम्रो समृद्धिको महत्त्वपूर्ण आधारै पर्यटन हो भनेर हामी भनिरहेका पनि छौँ। तर यो इयर फेयर भाडा महँगो भयो। जस्तो इन्डियनहरू नेपाल आउँदा 50-60 हजार 70 हजार कति तिर्नुपर्छ, तर उनीहरू ब्याङ्कक गयो भने त्योभन्दा सस्तोमा पुगेर आउँछन्। इयर फेयरको अवस्था त्यस्तै छ। अन्य कुरा पनि, प्रचारको कुरा पनि त्यस्तै छ, सेक्युरिटीको कुरा, यहाँको कनेक्टिभिटीको कुरा, यी सबै कुरा छँदैछन्। यसका बावजुद पर्यटन बोर्डले चाहिँ यो पर्यटन के योजना बनाइरहेको छ, जस्तो साहसिक खोज गर्नका लागि, साहसिक पर्यटकहरू भित्र्याउनको लागि त्यस्ता योजनाहरू चाहिँ के छन्?
अहिले हामीले वास्तवमा सीमितता प्रशस्तै छन् होइन, अघि पनि हामीले कुरा गऱ्यौँ पूर्वाधारदेखि पहुँचसम्मका, त्यही सीमितताभित्र पनि के गर्दा पर्यटकको सङ्ख्या पनि बढाउन सकिन्छ, पर्यटकलाई बढी खर्च गर्ने पनि बनाउन सकिन्छ भन्ने लाइनमै केही योजनाहरू बनाएका छौँ। जस्तो हामीले अब अहिले नेपालको इमेज चाहिँ पर्वतीय र साहसिक हुँदाखेरि नेपालको टुरिज्म सिजन बेस्ड हो, अनि सिजन बेस्ड भइसकेपछि हामीले लिमिटेड मात्र बेनिफिट लिन सक्ने भयौँ। अब यसलाई वर्षैभरि बनाउनलाई अब जुन जुलाईमा के सेल गर्ने होइन, अगस्त सेप्टेम्बरमा के सेल गर्ने, विन्टरमा के के म्यासेज सेल गर्ने भन्ने लाइनमा प्रवर्धनात्मक कार्यक्रमहरू सुरु गरेका छौँ।
सिजन बेसमा
हजुर, सिजनमा त्यो भयो भने के हुन्छ भने जस्तो पिक सिजनमा भन्दा अलिकति लो सिजनमा चाहिँ फ्लाइट रेटहरू पनि सस्तो हुन्छ, त्यतिखेर चाहिँ हामीले पनि बढाउन सक्ने गरी केही एक्टिभिटीहरू चाहिँ त्यो चाहिँ एउटा हाम्रो प्लानमा छ। अर्को चाहिँ के छ भने जस्तो यो निस सेगमेन्टको ट्राभलर्सहरूले चाहिँ कम्प्रोमाइज गरेर भए पनि आफूलाई मनपर्ने सेगमेन्ट चाहिँ ट्राभल गर्छ होइन, त्यस्तो सेगमेन्टहरू चाहिँ बढी बढाउने। त्यो निस सेगमेन्ट भन्नाले अहिले हामी कहाँ अब अहिले जस्तो अब एक्सपेडिसनमा जाने अथवा ट्रेकिङमा जाने सकेसम्म चाहिँ जति खर्च भए पनि नेपालै आउँछु भन्ने खालको हुन्छ नि, अब बर्ड वाचिङको हुनसक्ला। अब त्यस्ता थुप्रै नयाँ सेगमेन्टहरू जस्तो अब अहिले स्पिरिचुअलका सेगमेन्टहरू छन् होइन, त्यो पनि अलिकति हाई एन्डमा चाहिँ प्याकेजिङ गरेर हामीले सेल गरेर पनि जति धेरै नेपाल जस्तो देशले अरू सीमितता भएको देशले ती निस सेगमेन्टहरू बढाउन सक्यौँ त्यति धेरै हामीले लाभ लिन सक्छौँ यही सीमिततामा। त्यो हाम्रो अर्को रणनीति छ। अब अर्को तेस्रो चाहिँ के छ भने हामीसँग डाइरेक्ट एक्सेस भएको जुन जुन स्रोत बजारहरू छन् त्यो स्रोत बजारमा नयाँ सेगमेन्टहरूमा प्रचार गर्ने भन्ने छ। अघि हाम्रो टानको अध्यक्ष उहाँहरूले पनि भन्दै हुन्थ्यो यो विकेन्ड ब्रेकर्सहरूलाई बढी टार्गेट गर्ने कि होइन। अब जस्तो इन्डियाकै एउटा इक्जाम्पल लियौँ भने हामीले अलिकति कर्पोरेट सेगमेन्ट, अलिकति यो भिएफआर साथीभाइ भेट्न आउने सेगमेन्ट, अलिकति यो धार्मिक सेगमेन्ट बाहेक अरू सेगमेन्ट पनि त छ त्यहाँ थुप्रै, करिब करिब 3 करोड जस्तो, सरी 30 मिलियन भनेपछि कति हुन्छ, 3 करोड जस्तो इन्डियनहरू बाहिर घुम्न जानुहुन्छ। अब त्यो मध्ये सबै त हामी कहाँ आइराख्नु भएको छैन नि। एडभेन्चरकै पनि एउटा राम्रो सेगमेन्ट छ जुन चाहिँ बाहिर अरू कन्ट्रीमा गइरहेछ। त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ हामीले एउटा हजुर त्यो रणनीति बनाएर काम गर्नेछौँ।
कति फाइदा लिन सकिन्छ एडभेन्चरको?
अब जस्तो बङ्गलादेश जस्तो मार्केट जो 1 आवर फ्लाइटको डिस्टेन्समा छ, एकदमै राम्रो हुन्छ। ढाका आफ्नै एउटा सिटीमा 3.5 करोड जति पपुलेसन छ होइन। यस्ता यस्ता सेगमेन्टमा चाहिँ हामीले काम गर्न खोजिरहेको छौँ। होपफुल्ली त्यसले केही न केही बेनिफिट निकाल्न सकेला।
राम्रो गर्ला। नेपालको पर्यटनको विकासमा अवश्य पनि पर्यटन बोर्ड र निजी क्षेत्रको महत्त्वपूर्ण योगदान हुने नै छ भन्ने हामीले अपेक्षा राखेका छौँ। तपाईँहरूसँगै यो कुराकानी गर्दै गर्दा हामीसँग विभिन्न विद्या क्याम्पसहरूमा अध्ययन गरिरहनुभएका होटल म्यानेजमेन्ट, टुरिज्म त्यो विषय अध्ययन गरिराख्नुभएका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूका केही सवालहरू छन्, उहाँहरूको सवाल तपाईँहरूको जवाफ।
नमस्कार सबैजनालाई, मेरो नाम श्रेया तिवारी, म बिटिटिएम फर्स्ट सेमेस्टरको स्टुडेन्ट न्याथम कलेजबाट। मैले नेपाल पर्यटन बोर्डको सिइओलाई क्वेसन सोध्न चाहेँ। जस्तो हाम्रो छिमेकी देश इन्डियामा कुनै स्टुडेन्टले एयरलाइन वा कुनै पनि सवारी साधन प्रयोग गर्दा डिस्काउन्ट पाउँछन् केही पर्सेन्ट पनि, तर हाम्रो कन्ट्रीमा चाहिँ किन पाउँदैन? पाउँदा केही इफेक्टिभ होला कि?
नमस्कार सबैजनालाई। मेरो चाहिँ दुईवटा प्रश्न छ। मेरो फर्स्ट क्वेसन चाहिँ कुनै पनि पपुलर टुरिज्म डेस्टिनेसनको त्यो मेरुदण्ड भनेको चाहिँ लोकलवासी नै हुनुहुन्छ होइन? अनि लोकलवासीहरूले चाहिँ आफूले जति मेहनत र एफर्ट लाउनुहुन्छ त्यो अनुसारको चाहिँ उहाँहरूको इन्कम जेनेरेट हुँदैन र त्यो इन्कम जेनेरेट नहुँदाखेरि चाहिँ उहाँहरू अन्य अन्य व्यवसाय कि त विदेशीमा पालिनुहुन्छ होइन? अनि त्यसको लागि चाहिँ के स्ट्राटेजी छ एनटिबीको? मेरो पहिलो क्वेसन चाहिँ यो हो। र अर्को क्वेसन चाहिँ अघि सरले पनि भन्नुभएको थियो, एउटा मूल स्रोत भनेको चाहिँ इन्डिया र चाइना हो नेपालको पर्यटनको लागि। हामी चाहिँ किन अहिले पनि इन्डिया र चाइनामा मात्रै डिपेन्ड छौँ, हामी अरू कन्ट्रीहरूलाई चाहिँ किन त्यही अनुसारले अट्र्याक्ट गर्न सकिरहेको छैनौँ? धन्यवाद।
सियो साहब,
हस्, वान बाई वान आन्सर गर्दै जान्छु। एउटा त यो कम्युनिटीको इङ्गेजमेन्टको कुरा गर्नुभएको थियो। वास्तवमा नेपालको यो अहिले कन्जर्भेसनको स्टोरिजहरू चाहिँ एकदमै राम्रोसँग आइरहेछ, चाहे त्यो बर्दियाको बाघको सफलता होस् अथवा चाहिँ हाम्रो ट्रेकिङ एरियाजमा अन्नपूर्णको यो आमा समूहले रोल प्ले गरेको चिजहरू, यी चिजहरूलाई चाहिँ हामीले प्रिजर्भ पनि गर्नुपर्छ र यो सक्सेस स्टोरिज बाहिर पनि लैजानुपर्छ। यो काममा पनि हामीले काम गरिरहेछौँ र यो इन्डिया र चाइना बाहेक अरू कन्ट्री पनि मेजर कन्ट्रिज हो, मार्केटिङ र प्रमोसन गर्नुपर्छ भनेर यहाँले सजेस्ट गर्नुभएको छ। यस्तै खालको सजेसन हामीले पाएर अहिले चाहिँ एउटा युरोप सेगमेन्टको छुट्टै marketing strategy, American country marketing strategy, North East Asian र साउथ इस्ट एसियनको र हाम्रो नाइबरिङ कन्ट्रिजको त्यो छुट्टा छुट्टै मार्केटिङ स्ट्राटेजी र इभन थिमसहित हामीले क्युरेट गरेर प्रबोधन सुरु गरेका छौँ। यो कुनै दिन यसो बोर्डतिर आउनुभयो भने हामी यहाँहरूलाई जानकारी पनि गराउँला। मेबी नाथम अथवा कुनै कलेजेसमा आएर पनि हामीले यो सेयर गर्न सक्छौँ। अर्को यो हेरिटेजको कुरा गर्नुभयो, वास्तवमा थुप्रै हेरिटेज साइट्सहरू हाम्रो युनेस्कोमा हुन लायक छन्, तर यसका लागि चाहिँ एउटा हाम्रो भित्रको प्रिपेयर्डनेस र अर्को चाहिँ डिप्लोमेटिक लबिङ चाहिँ एकदमै चाहिने चिज हो। निरन्तर प्रयास चाहिँ भइरहेछ। आशा गरौँ छिट्टै हाम्रा थुप्रै ठाउँहरू अहिले उपल्लो मुस्ताङदेखि हाम्रो यो तिलौराकोटदेखि जनकपुरदेखि होइन, हाम्रो यो खोकनाबुङमध्ये यस्ता थुप्रै एरियाजहरू त्यहाँ सबमिट भएको छन्। आशा गरौँ ती चाहिँ हाम्रो छिटै हुँदै जालान्।
आदरणीय दर्शक, आज हामीले हाम्रा चारैजना प्यानलिस्ट र हाम्रा अडियन्सहरूसँग नेपालको पर्यटनको विकास, त्यसमा पनि साहसिक पर्यटनको विकासका सन्दर्भमा छलफल गऱ्यौँ। नेपालको पर्यटनको कुरा गर्दै गर्दा साहसिक र पर्वतीय पर्यटनबाटै नेपालको पर्यटन व्यवसाय प्रारम्भ भएको हो। यसका बारेमा हाम्रा प्यानलिस्टहरूले खुलेरै कुरा गरिहाल्नुभयो। जन्मिँदै या हाम्रा भाषा, संस्कार, संस्कृति, सभ्यता यो कसैले लगानी गरेर बनाइदिएको कुरा होइन, यो हाम्रा आफ्नै सभ्यताहरू हुन्। यो चिजको माध्यमबाट र हाम्रा पहाडहरू, हिमालहरू, तराईहरू, जे प्राकृतिक सौन्दर्यता छ नेपालको, यो चिजलाई बेचेर दुनियाँका मान्छेहरू नेपालमा ल्याएर देशलाई समृद्ध बनाउन सक्छौँ। अर्को हप्ता अर्को विषयमा अर्को सन्दर्भमा फेरि म तपाईँहरूसँग जोडिने नै छु। त्यति बेलासम्मका लागि सबैको तर्फबाट म बिदा माग्छु। नमस्कार।
LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor Nepal पर्यटन बोर्ड, राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.